तपाईहरुलाई नेपाली मम्स रेसिपी च्यानलमा। आज म नेवारी फुड बनाउन जाँदैछु, एमरी। एकदमै रिक्वेस्ट आएको थियो एमरीको चाहिँ, खास गरी चाहिँ हाम्रो प्रज्ञा भण्डारीजी हुनुहुन्छ है, उहाँले एकदमै रिक्वेस्ट गर्नुभएको थियो। आजकल चाहिँ भिडियोहरूमा रिक्वेस्ट गर्नुभएको छैन, पालो पालो बनाउँदै थिएँ मैले। आज मैले तपाईँकै लागि भए पनि मैले एमरी बनाएको छु। नयाँ भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, पुरा भिडियो हेर्नुहोला। एमरीको पिठो बनाउनलाई चाहिँ अलिकति गाह्रो छ, त्यही भएर स्टेप बाई स्टेप फलो गर्नुहोला। सुरु गरौँ एमरी बनाउन र यसको सामग्रीहरू स्क्रिनमा पनि हुन्छ र भिडियोमा म सँगसँगै बनाएको पनि देख्न सक्नुहुन्छ। ताइचिनको चामलको पिठो हो यो, एकदम मसिनो चाहिन्छ। तातो पानी, उम्लेको तातो पानी चाहिन्छ यसलाई। चाकु एउटा, तेल, नरिवल कोरेसो गरेर लिएको छु अनि कालो तिल लिएको छु मैले 100 ग्राम। सुरुमा हामी तिल भुट्छौँ। कराई बसालेको छु मैले, तिल हालौँ। तिल नपड्किन्जेलसम्म हामी यसलाई भुट्छौँ। हाम्रो यो तिल पड्किन थालिसक्यो, अब भयो यो तिललाई हामी अब ब्लेन्डर गर्छौँ, यसलाई पिन्छौँ। तिल पनि हाम्रो रेडी भयो। यतिको मसिनो भएको छ, मसिनो बनाएको छौँ हामीले। तिल चाहिँ हामीले ब्लेन्डर गरिसक्यौँ। त्यस्तै गरेर चाकु पनि टुक्रा टुक्रा बनाएको छु अनि नरिवल कोरेसो गरेको। अब हामी चाहिँ मसला बनाउँछौँ एमरीको। भाँडा तातिसकेको छ, थोरै पानी हालौँ 50 ml जति। चाकु पनि यसमा मिक्स गरौँ। पगालौँ चाकुलाई। चलाउँदा चलाउँदै गरौँ, मुनि टाँसिन्छ। यो हाम्रो पग्लिँदैछ। यो भयो। अब यसलाई हामी छान्छौँ, ग्यास अफ गरिदिउँ। यसलाई चाहिँ छानौँ। यसमा अलिअलि गिर्खा सिर्खा फोहोर सोहोर छ भने पनि छानिन्छ। ल यो हाम्रो भयो। यसमा अलिअलि भएको गिर्खाहरू चाहिँ फालिदिउँ। यो छानिसकेको छौँ। अब यसमा तिल र नरिवल हामी मिक्स गरेर एकछिन पकाउँछौँ। फेरि यसलाई भाँडोमा खनाउँ। यसमा तिल पनि एड गरौँ। तिलको पाउडर बनाएर राखेको थियौँ अघि। त्यसै गरी नरिवल पनि हालिदिउँ, एक कोरेसो गरेर राखेको थिएँ मैले। यसलाई मिक्स गरौँ, बाक्लो हुने गरेर पकाउँ एकछिन। धेरै पातलो भयो भने नि हाम्रो फुट्छ। हाम्रो यत्तिको बाक्लो हुनुपर्छ, धेरै पातलो भयो भने पनि फुट्छ, बनाउन गाह्रो हुन्छ। अब यसलाई ग्यास अफ गरिदिउँ। सुरुमा हामीले पिठोको बिचमा खाल्टो बनाउँ। पानी चाहिँ उम्लेको चाहिन्छ है, एकदमै मनतातो पनि होइन, उम्लेकै पानी चाहिन्छ। मैले चाहिँ थर्मसमा राखेको छु उमालेर। यो एमरीमा चाहिँ सबभन्दा गाह्रो चाहिँ पिठो नै हो बनाउनको लागि, एकदम ध्यान दिनुपर्छ यसमा। हातैले मुछौँ।
अलिअलि गरेर गरौँ। यो एउटा डल्लो मैले पहिला बनाइसकेँ। यसमा सबभन्दा गाह्रो नै यो पिठो मुछ्न नै हो। यो एउटा डल्लोलाई हामी मलमलको कपडा रेडी गरेर राखेको छु मैले, छैन भने तपाईँहरू प्लास्टिकभित्र पनि राख्न सक्नुहुन्छ। यसलाई यसरी डल्लो पारेर छोपेर राखिदिउँ। बाँकी पिठो पनि त्यसै गरी बनाउँ। तातो हुने भएर मैले थोरै थोरै गरेको छु, दुई भागमा गरेँ मैले। यो आधा केजी लिएको थिएँ पिठो। धेरै गिलो नि नबनाऊ, ठिक्कको बनाऊ। यो पिठो पनि भयो, धेरै मुछ्नु पर्दैन यसलाई। यसलाई पनि छोपेर राखिहालौँ मनतातै। यसरी राखिदिउँ, यसलाई नि छोपिदिउँ एकछिन। अब हामी 5-6 मिनटपछि हामी यसलाई बनाउन सुरु गर्छौँ। अब हामी यहाँबाट पिठोको डल्लो लिन्छौँ एउटा। यसलाई हत्केलाको बिचमा राखौँ, गोलो बनाउँ। गोलो बनाइसकेपछि यसलाई हामी सोली जस्तो आकार दिन्छौँ। मुनिबाट थिच्दै थिच्दै माथि माथि लिएर आउनुपर्छ। यसलाई चुच्चो बनाउँछौँ हामी। यतिको भइसकेपछि अब यतापट्टि फर्काएर अब हामी औँलामा तेल लगाउँछौँ र यो बिचमा खाल्टो पार्छौँ बिस्तारै। यसरी हत्केलाको सहायताले यसरी थिच्दै थिच्दै गोलो बनाउनु होला, तेल लगाउँदै सजिलो हुन्छ। यस्तो हुन्छ हाम्रो। अब यसमा मसला राखौँ बिचमा। मसला लिँदाखेरि सानो चम्चा लिनु होला, माथिबाट यसरी हालिदिउँ। यतिको भइसकेपछि हल्का तेल लगाउँ हातमा र यसलाई बिस्तारै थिचौँ, थिच्दै थिच्दै बन्द गरिदिउँ यसलाई, यसको मुख यसरी माथितिर चुच्चो बनाउँदै लिएर आउँ र यो बिचमा यसलाई कान बनाइदिउँ अब दुईतिर यसो गरेर। एमरी रेडी भयो। पानी तातिसकेको छ। अब हामी यसलाई 20 मिनट स्टिममा राख्छौँ। 20 मिनट भयो। अब हेरौँ पाक्यो कि पाकेन। मजाले फुलेर आइसकेको छ, पाकिसक्यो यो। अब निकालौँ प्लेटमा। बनिसकेको छ यो एमरी। अब एउटा भाँचेर देखाउँछु म तपाईँहरूलाई। हो, यताबाट यस्तो भएको छ, मजाले मसला पनि छ। एमरी चाहिँ हाम्रो बनाएर सकियो, अरू बन्दै पनि छ। अनि एकदमै रिक्वेस्ट आएको भएर मैले एमरी बनाएको छु। नयाँ भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला अनि कमेन्ट गर्नुहोस् अरू अरू कुन कुन रेसिपी हेर्न मन छ। अनि त्यसै गरी म नयाँ नयाँ रेसिपीका साथ आउनेछु। मेरो सोसल मिडियाहरूमा फलो गर्नुहोला, लिङ्क तल छ। मेरो रेसिपीहरू ट्राई गर्नुभएको छ भने कमेन्ट गर्नुहोस् कस्तो बनेको छ, अनि मेरो सोसल मिडियाहरूमा ट्याग गर्नुहोस्। यति भन्दै म बिदा लिँदैछु, नयाँ रेसिपीका साथ फेरि आउनेछु। Bye bye.